यसपालि पनि नयाँ वर्षका दिन धनगढीमा हाफ म्याराथन प्रतियोगिता हुने भएको छ। धनगढी जेसिसको आयोजनामा अब धनगढी दौडिन्छ भन्ने नाराका साथ हाफ म्याराथन प्रतियोगिताको आयोजना हुने सोमबार आयोजना गरेको पत्रकार सम्मेलनमा जानकारी गराएको छ। धनगढी जेसिसले 2071 सालदेखि हरेक नयाँ वर्षको पहिलो दिन हाफ म्याराथन प्रतियोगिताको आयोजना गर्दै आएको छ। 2077 सालमा कोरोनाका कारण उसले प्रतियोगिताको आयोजना गर्न नसकेपछि 2071 सालदेखि प्रतियोगिता गर्दै आएको आयोजक धनगढी जेसिसले जनाएको छ।
प्रतियोगिताको मुख्य आकर्षणको रूपमा रहेको धनगढी हाफ म्याराथन धनगढी रङ्गशालादेखि सुरु भएर गेटा मेडिकल कलेजको मनहेरा पुलको मोड हुँदै पुनः धनगढी रङ्गशालामा पुगेर समापन हुनेछ। हाफ म्याराथनको विजेताको नगद पुरस्कार चाहिँ 75,000 विजेताले, उपविजेताले 50,000 र तेस्रो हुनेले 25,000 प्राप्त गर्नेछन्। प्रतियोगितामा अन्तर्गत महिलातर्फ तथा कर्पोरेट र सञ्चारको 5 किलोमिटरको दौड पनि आयोजना गरिनेछ। दुईवटै विधाको विजेताले नगद 75,000, 7500, उपविजेताले 5,000 र तेस्रो हुनेले 2,500 प्राप्त गर्नेछन्। प्रतियोगितामा सहभागिताका लागि विभिन्न स्थानहरूबाट धमाधम फारम भरिरहेको हुँदा सम्पूर्णलाई सहभागीको लागि यसै प्रेस विज्ञप्ति मार्फत अपिल गर्दछौँ।
म्याराथन 3वटा विधामा हुनेछ। 21.1 किलोमिटरको हाफ म्याराथनका विजेताले 75,000, दोस्रो हुनेले 50,000 र तेस्रो हुनेले 25,000 रकम पुरस्कार पाउनेछ।
थियौँ र सुरुवात गर्ने क्रममा केही कठिनाइहरू भएका थिए। हामीले जम्मा 15,000 रुपियाँ मात्रै यसको प्रथम पुरस्कार राखेर यो कार्यक्रमलाई हामीले अगाडि बढाएका थियौँ र विगतका दिनहरू हेर्दै गर्दा आजको 11औं वर्षको संस्करणमा हामीले पहिलो पुरस्कार 75,000 रुपियाँ राख्न सफल भएका छौँ। विगतका दिनहरूमा पूर्व अध्यक्षज्यूले भनेको जस्तै नेपालभरिका सम्पूर्ण धावकहरू यहाँ उपस्थित हुनुहुन्छ। यसै गरी विभिन्न कार्यक्रमहरूमा नेपाल आर्मी, एपिएफ, नेपाल प्रहरी र ट्राफिक सबैजनाहरू चाहिँ यो कार्यक्रममा हामीलाई सक्रियतापूर्वक सहयोग गर्नुभएको छ। र आम जुन हाम्रो यो नारा छ धनगढी अब दौडिन्छ, यो भन्नुको अर्थात् धनगढी हरेक क्षेत्रमा, चाहे त्यो सामाजिक क्षेत्र होस्, चाहे राजनीतिक क्षेत्र होस्, चाहे शिक्षा क्षेत्र होस्, चाहे कृषि क्षेत्र होस्, हरेक क्षेत्रमा अब चाहिँ धनगढी दौडिन्छ भन्ने वैशाख 1 गते राख्नुको मूल उद्देश्य के हो भने 1 गतेको दिन नै हामी नयाँ सुरुवातको साथमा, नयाँ जोस जागरको साथमा हामीले चाहिँ हाम्रो हरेक क्षेत्रमा लागेका साथीभाइहरूलाई अगाडि बढोस् भन्ने हाम्रो चाहना हो।
हरेक वर्ष नयाँ वर्षको वैशाख 1 गते बिहानै हामी धनगढीलाई दौडाउनका लागि हामी सबै त्यो दिन आउँछौँ र हामीले हरेक क्षेत्रमा धनगढीलाई खास गरी विकासका हरेक क्षेत्रमा दौडाउन खोजेको हो। यो सिम्बोलिक रूपमा हामीले अब धनगढी दौडिन्छ भनेर हामीले यो थिम यसरी राखेका छौँ। त्यसकारण पनि यो निकै महत्त्वपूर्ण छ। र अर्को कुरा, यो हाफ म्याराथन नेपाल एथलेटिक्स सङ्घबाट पनि यो सूचीकृत भइसकेको छ र मान्यता प्राप्त भइसकेको छ। त्यसका लागि पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। अर्को कुरा, यो म्याराथनमा नेपाल आर्मी, सशस्त्र प्रहरी, यसै गरी जनपद प्रहरी लगायत तमाम धावकहरूको चाहिँ उपस्थिति रहने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विगतका वर्षहरू झैँ यस वर्ष पनि अझै थप रूपमा अझै उत्कृष्ट ढङ्गले यो धनगढी हाफ म्याराथन सफल पार्नका लागि सम्पूर्ण पत्रकारज्यूहरूको महत्त्वपूर्ण भूमिका रहने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु। र एउटा म्याराथन भयो, अर्को हामीले चाहिँ दुई तीनवटा विधामा हामीले चाहिँ यसलाई राखेका छौँ, जुन तपाईँको कर्पोरेटतर्फ छ, लगायत अन्य विधाहरूमा पनि छ। भर्खरै संयोजकज्यूले भन्नुभएको छ।
धनगढी जेसिसले यो म्याराथन मात्रै नगरेर हामीले विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर धनगढी जेसिसलाई हाम्रो मूल नारा, मूल उद्देश्य भनेको एउटा कुनै पनि व्यक्तिको उसलाई सक्षम नेतृत्वमा पुगाउने हाम्रो मूल नारा हो र त्यो टार्गेट गर्दै हामीले हाम्रा विभिन्न खालका ट्रेनिङहरू हामीले जहिले पनि गर्दै आएको छौँ। र यो समाजमा जति पनि 18देखि 40 वर्षका सक्रिय युवाहरू हुनुहुन्छ, ती सक्रिय युवाहरू भोलिको दिनमा 40 वर्ष भइसकेपछि यो समाजमा आदरणीय हाम्रा पूर्व अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँहरूले यो समाजमा गर्ने जुन उत्तरदायी जुन एउटा पोजिटिभ इम्प्याक्ट छ त्यो हामीले जेसिसले उत्पादन गर्ने हो। त्यसै कारणले यहाँ आउनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई एउटा मात्रै आग्रह के गर्न चाहन्छु भने यो धनगढी जेसिसको मात्रै खेल होइन, यो एउटा गेमको रूपमा मात्रै हामीले लिएका छैनौँ। यो सुदूरपश्चिमभरिको जति पनि हरेक कुरामा अगाडि बढ्ने मान्छेहरू छौँ, जो कक्षा 8मा पढ्ने विद्यार्थी हुन्छ उसलाई 9मा पढ्ने जानुपर्ने हुन्छ, कोही 10मा पढ्ने विद्यार्थीलाई 11मा पढ्नुपर्ने हुन्छ। त्यसैले हरेक क्षेत्रमा एक स्टेप अगाडि बढौँ भन्ने एउटा सन्देश दिने मूल कार्यक्रम भएको हुनाले चाहिँ यो समग्र सुदूरपश्चिमकै कार्यक्रम भएको हुनाले।
यस्तै प्रतियोगिता अन्तर्गत महिलातर्फ तथा कर्पोरेट र सञ्चारको 5 किलोमिटरको दौड आयोजना गरिनेछ। दुईवटै विधाका विजेताले नगद 7500, उपविजेताले 5000 र तेस्रो हुनेले 2500 रकम प्राप्त गर्नेछन्। 2082 को वैशाख 1 गते धनगढी रङ्गशालाबाट सुरु हुने हाफ म्याराथनमा आयोजकले फारम पाइने स्थान र सहभागी संख्याबारे अर्को पत्रकार सम्मेलनमा जानकारी दिने जनाएको छ। जेसिसले युवाहरूको व्यक्तित्व र नेतृत्व क्षमताको विकासका लागि हरेक वर्ष यस प्रतियोगिताको आयोजना गर्दै आएको जनाएको छ।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।